नमस्ते, घर सिक्योर प्राइभेट लिमिटेडमा तपाईलाई स्वागत छ। आज चाहिँ म घर बनाउँदाखेरि चाहिने तीनवटा महत्त्वपूर्ण केमिकलको विषयमा जानकारी दिन गइरहेको छु। यो भिडियो चाहिँ एकदमै जानकारीमूलक भएको कारणले फ्युचरमा पनि काम लाग्न सक्छ, त्यसैले सेभ गरेर राख्नुहोला। पहिलो केमिकल रहेको छ एलडब्ल्यू प्लस, दोस्रो केमिकल रहेको छ सुपर लेटेक्स र तेस्रो केमिकल रहेको छ पिडिफिन टुके। पहिलो केमिकल एलडब्ल्यू प्लस चाहिँ हामीहरूले कन्क्रिटमा, प्लास्टरमा, कोलम्स र बिम्समा प्रयोग गर्न सक्छौँ। कन्क्रिटमा यो मिसायो भने, एलडब्ल्यू प्लस मिसायो भने चाहिँ यसले हाम्रो घरको बन्डिङ चाहिँ के गर्छ त, स्ट्रङ गराउँछ। र दोस्रो कोलम्स र बिम्स अथवा रडमा हामीले प्रयोग गर्यो भने चाहिँ यो एलडब्ल्यू प्लसले चाहिँ रडहरूलाई चाहिँ खिया लाग्नबाट जोगाउँछ भन्ने कुरा बुझ्न सकिन्छ। यसलाई चाहिँ एउटा सानो डेमोद्वारा पनि हामी देख्न सक्छौँ। अब चाहिँ हामीहरू एलडब्ल्यू प्लसको डेमोको विषयमा हेरौँ। हामी यहाँ देख्न सक्छौँ यो जारमा चाहिँ हामीहरूले रड राखेका छौँ। रड पानीसँग यदि रड चाहिँ अक्सिजन र पानीको कन्ट्याक्टमा आयो भने चाहिँ यसरी खिया लाग्ने गर्छ। हामी यहाँ देख्न सक्छौँ यो 3 वर्ष जति भयो यो रड चाहिँ पानीमा कन्ट्याक्टमा आएको र यसरी खिया लागेको छ। तपाईँहरूको घरहरूमा पनि प्राय रडहरूमा, पिलरहरूमा खिया लागेको देख्न सक्नुहुन्छ। त्यो चाहिँ घर चाहिँ रड भनेको घरको के हो त, मेरुदण्ड हो। यदि मेरुदण्डमा नै खिया लाग्यो भनेपछि घर कमजोर हुँदै जान्छ नि। त्यसैले हामीहरूले चाहिँ अब यो दोस्रो जारबाट बुझ्न सक्छौँ। यो पनि 3 वर्ष जति भयो। रड चाहिँ केसँग राखिएको छ त, एलडब्ल्यू प्लससँग राखिएको छ। यसमा चाहिँ खिया लागेको छैन। त्यसैले एलडब्ल्यू प्लसको मेन काम भनेको नै रडहरूलाई खिया लाग्नबाट जोगाउनु हो र तपाईँको घर के त सुरक्षित राख्नु, स्ट्रङ राख्नु हो। त्यसो भए जसरी भए पनि यो एलडब्ल्यू प्लस चाहिँ यदि घर बनाउँदै हुनुहुन्छ भने प्रयोग गर्नुहोला भनेर सल्लाह सुझाव दिन चाहन्छौँ। यसले चाहिँ प्राइमरी वाटरप्रुफिङको रूपमा मात्र काम गर्छ, तर यो फुल प्रुफ वाटरप्रुफिङ भने होइन। यसको लागि चाहिँ अर्को केमिकल पनि प्रयोग गर्नुपर्ने हुन्छ, त्यो हो सुपरलेटेक्स केमिकल। सुपरलेटेक्स केमिकल चाहिँ ड्याम्प वाल अथवा चिसो ओसाएको भित्ताहरूमा प्रयोग हुन्छ। बोन्ड कोटमा, रिपेयर पोलिमर मोटर र कोटिङहरूको लागि यो चाहिँ प्रयोग हुन्छ। यसलाई चाहिँ एउटा सानो डेमोद्वारा पनि देख्न सक्नुहुन्छ। हामीले चाहिँ यहाँ जालीमा चाहिँ, यो चाहिँ तलको जाली हो, माथि चाहिँ हामीले यो सुपरलेटेक्स कोटिङ गरेका छौँ। यो सुपरलेटेक्स कोटिङ गरिसकेपछि यसको माथि हामीले पानी राखेका छौँ अनि तल देख्न सक्नुहुन्छ, तल चाहिँ पानी चुहिएको छैन। फेरि भन्ने हो भने सुपरलेटेक्स केमिकल यदि तपाईँले प्रयोग गर्नुभयो भने चाहिँ पानी चुहिँदैन भन्ने कुरा बुझ्न सकिन्छ। त्यसैले यो चाहिँ बाथरुममा, टेरेसमा र अन्डरग्राउन्ड स्ल्याबमा चाहिँ पोलिमर कोटिङको रूपमा चाहिँ प्रयोग गरिन्छ। अब तेस्रो र एकदमै महत्त्वपूर्ण केमिकल रहेको छ पिडिफिन टुके रहेको छ। पिडिफिन टुके चाहिँ बाथरुमको स्ल्याब वालमा, टेरेसको सङ्गिन स्ल्याबमा र विशेष गरी वाटर रिजर्भ ट्याङ्कमा जहाँ चाहिँ हामी पानी स्टोर गर्छौँ त्यहाँ चाहिँ युज गर्न सकिन्छ। अब चाहिँ डेमोको बारेमा हेरौँ। हामीले चाहिँ यहाँ चारवटा ब्लकको टुक्रा लिएर चाहिँ एउटा वाटर ट्याङ्क बनाएका छौँ, अन्डरग्राउन्ड वाटर ट्याङ्क, जो चाहिँ हामीले घरको भित्र बनाउने गर्छौँ। अनि देख्न सक्नुहुन्छ भित्र चाहिँ हामीले यो केमिकल कोटिङ पिडिफिन टुके केमिकल कोटिङ चाहिँ गरेका छौँ र पानी जम्मा गरेका छौँ। अब देख्न सक्नुहुन्छ यो पानी चाहिँ कहीँबाट कतैबाट पनि के भएको छैन, चुहिएको छैन। अनि यो पिडिफिन टुकेको मेन काम भनेको नै भित्रको पानीलाई चाहिँ हराउन नदिन हो र बाहिरको जो फोहोर पानी हुन्छ त्यो चाहिँ भित्र नजाओस् भन्नको लागि हो। त्यसैले यो पिडिफिन टुके चाहिँ वाटर ट्याङ्कमा चाहिँ अनिवार्य रूपमा हामीले प्रयोग गर्नुपर्छ। त्यसैले यदि नयाँ घर बनाउँदै हुनुहुन्छ भने वाटरप्रुफिङको विषयमा पूर्ण जानकारी हुन जरुरी छ। तब बल्ल तपाईँको घर बाहिरी रूपमा मात्र नभएर भित्री रूपमा पनि बलियो, मजबुत र सुरक्षित रहन सक्छ। त्यसैले यदि थप जानकारीको लागि बायोमा दिइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।